ओम नमो भगवते वासुदेवाय। आज हामी गीतामाहात्म्य सार श्रवण गर्न गइरहेका छौँ। पार्वतीजीले चाहिँ संसारमा पाप नाश गर्ने सबैभन्दा सार चिज के छ सुन्न पाऊँ भनेर चाहिँ श्री महादेवसँग प्रार्थना गर्नुहुँदा महादेवले आज्ञा गर्नुभएको जुन यो गीताको महिमाको महात्म्य फल छ, आज त्यही हामी श्रवण गर्नेछौँ। तपाईहरू सबैलाई हाम्रो सनातन युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु र हाम्रो यो च्यानल हजुरहरूलाई मनपर्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। लागौँ प्रथम अध्यायतर्फ। महादेवजी आज्ञा गर्नुहुन्छ, हे पार्वती, पहिले एउटा जप, ध्यान, पूजा पाठ केही नगर्ने, मासु, मदिरा इत्यादि इत्यादि चाहिँ अभक्ष्य चिज खाने बडो विषयी सुशर्मा नाम गरेको कुकर्मी ब्राह्मण थियो। त्यो ब्राह्मणलाई चाहिँ सर्पले डस्यो र त्यो ब्राह्मण मर्यो र हजार नरकमा जन्मिएर चाहिँ भोग गर्दै फेरि गोरु भएर जन्मियो। साह्रै दुःख पाई मर्न लागेको त्यस गोरुलाई देखेर दया आउँदा चाहिँ एउटी वेश्याले आफ्नो पुण्य दिई त्यसैका प्रभावले यमराजबाट फेरि ऊ छुट्यो र पृथ्वीमा त्यो पूर्वजन्मको कुरा सम्झन सक्ने सज्जन ब्राह्मण भएर जन्मियो। त्यसले मलाई दिएको कुन पुण्य हो भनी वेश्यालाई सोद्धा मलाई त्यो पिञ्जराको सुँगाले जो सुनाउँछ त्यही पुण्य दिएकी हुँ भनेर चाहिँ उसले भन्छ र त्यस सुँगालाई सोद्धा चाहिँ त्यो भन्दछ, म पूर्वजन्ममा विद्वान भएर पनि रिस रागले गुणीको द्वेष गर्ने, एकदमै मान्यजन गुरुहरूको चाहिँ निन्दा गर्ने बडो दुराचारी ब्राह्मण थिएँ। धेरै नारकीय भोग भोगे गरेर चाहिँ अहिले सुँगा भई जन्मेको छु। कोही ऋषिकुमारबाट बारम्बार पाठ गर्दा सुनेको थिएँ, व्याधाले चोरेर यहाँ बेचिएको हुनाले त्यही सुनेको प्रथम अध्याय मैले हजुरलाई सुनाएँ, तिमीलाई सुनाएँ। सुधाको यो कुरा सुनेपछि ब्राह्मण र वेश्याले पनि त्यही पाठ गरी परम पद प्राप्त गरेको यो थियो पहिलो गीताको अध्याय। श्रवण गर्नेलाई, मनन गर्नेलाई संसार रूपी महासागर तर्न मुस्किल पर्ने छैन। अर्को गीताको दोस्रो अध्यायतर्फ हामी लागौँ। गीताको दोस्रो अध्यायको महात्म्यमा चाहिँ पुरन्दरपुरमा देव शर्मा नाम गरेका कर्मिष्ठ एक ब्राह्मण थिए। तिनलाई केही गर्दा पनि शान्ति मिलेको थिएन। सिद्धहरूको सङ्गत गर्दा ब्रह्मज्ञान प्राप्त गर्नलाई कोही महात्माको उपदेशबाट चाहिँ तिनले सोपुर सहरका बाख्रा पाल्ने आत्मज्ञानी मित्रवानको आश्रममा गए। ती त्यहाँ त्यस्तो ब्रह्मज्ञानी भएको कुरा नम्रतापूर्वक सोद्धा चाहिँ मित्रवानले भने कि हे देव शर्मा, म भन्दछु, तिमी ध्यान दिएर सुन। गोदावरीका तीरको प्रतिष्ठानपुरमा विक्रम नाम गरेका चाहिँ राजाको चाकरी गरी अनेक किसिमका दानहरू लिएर पेट पाल्नको मात्र उद्योग गरी बसेको दुर्दम नाम गरेको बाहुन थियो। त्यो मरेपछि धेरै नरक भोग गरेर भ्रष्टाचारी बाहुनको कुलमा जन्मियो र त्यसको विवाह पनि त्यस्तै भ्रष्ट कुलकी कन्यासँग भयो। त्यो स्वास्नी लोग्नेको आँखा छली नीच चाण्डाल जातसँग पनि व्यभिचार गर्ने गर्दथे। त्यो राक्षस प्रवृत्तिकी पनि थिए। बुढी भएपछि एक दिन त्यस डाकिनीले काँचो ताजा रगत खाने मनसुबा हुँदा वनमा एउटा भोको ब्याधालाई मारेर खाएकी हुनाले मरेपछि धेरै नरकका यातना भोग गर्दै मेरा घरमा बाख्री भएर जन्मी, ब्याधा चाहिँ बाघ भएर जन्मियो। पूर्वजन्ममा त्यस्तो वैरको कारणले बाघको हमला गर्दा त्यो बाख्री भाग्दै नदीका किनारमा पुगी, बाघ पनि उही पुग्यो। त्यहाँ पुग्न साथ बाघ र बाख्री दुवै शान्त भएर म बसेको ठाउँमा आए। त्यसको कारण मैले सोद्धा चाहिँ एउटा बानरले मलाई बतायो, अघि यहाँ चाहिँ सुशर्मा ऋषिलाई एउटा महात्माले गीताको द्वितीय अध्यायले शिलामा लेखिदिएका थिए। त्यसको अभ्यास गरेर ती ऋषिले बसिरहेको ठाउँ हुनाले चाहिँ यो स्थान शान्त छ। यहाँ आएपछि कसैको डर, भोक, प्यास अनि वैरभाव समेत केही हुँदैन। यो कुरा सुनि बाघ बाख्रीलाई सँगै लिएर त्यहीँ गई त्यो लेख हेरी उच्चारण गर्दा ती दुवै बाघ र बाख्री मुक्त भए। मैले त्यही बारम्बार पाठ गरेकी हुनाले तपस्याबाट मुक्ति हुनलाई धेरै टाढा छैन, तिमी पनि यही पाठ गर भनी मित्रवानले भन्दा देव शर्माले पनि यही द्वितीय अध्यायको पाठ गरी शान्ति र कैवल्य पद प्राप्त गरेथे। अब लागौँ तृतीय अध्यायको महात्म्यतर्फ।
दण्डकारण्यमा एउटा सधैँ रण्डीबाजी गर्ने, जुवामा मस्त रहने, खसी खाने, शिकार खेल्ने र व्यापारी काम गर्ने यस्तो दुराचारी ब्राह्मण थियो। खराब आदतले धन जति सबै सक्यो र चोरी गर्न पनि लाग्यो। एक दिन ब्राह्मणहरूले यज्ञ गर्न भनी ठिक पारिराखेको धेरै धन चोरी गरेर जङ्गलतिर पस्यो। तर चोरमाथि चकार लाग्यो। के के त भने डाकुहरूले त्यसलाई मारेर धन सम्पत्ति लिए। कुकर्मले गर्दा त्यो ब्रह्मा पिशाच भएर धेरै सङ्कट भोग गरिरहेको थियो। धेरै कालपछि त्यसको छोराले यो खबर सुनि उसको उद्धार गर्न काशी जान लाग्दा बाटोमा त्यही मरेको ठाउँमा बास बसी तृतीय अध्यायको पाठ गर्यो। त्यसका प्रभावले वैकुण्ठबाट उत्तिखेरै विमान आयो र त्यो पिशाच मुक्त भई छोरालाई नरकमा परेका आफ्ना हाम्रा पितृहरूको तृतीय अध्यायको पाठको पुण्य दिएर उद्धार गर भनी विमान चढेर गयो। त्यहाँ उपदेश बमोजिम तृतीय अध्यायको पाठ पुण्य दिएर ती नरकवासीहरू पापबाट मुक्त भएको देख्दा आश्चर्य मानी यमराजले विष्णु कहाँ गएर स्तुति गर्दै भने कि पापी पनि छुट्न लागे, अब म अर्कै काम पाऊँ। यो सुनि भगवानले भन्नुभयो, असल कामले गर्दा लोक उद्धार हुन सक्छ, मैले उद्धार गर्नु पर्दछ, फिक्री नमान, तिम्रो त्यही काम छँदैछ, जाऊ। यति सुनेर यमराज फर्के। त्यो छोराले तृतीय अध्यायको पाठ गरेका प्रभावले ती सब कुलको उद्धार गरेर आफू पनि विष्णु लोकमा गएथे। अब लागौँ चतुर्थ अध्यायको महात्मा। चतुर्थ अध्यायमा छ, काशीमा परमज्ञानी भरत नामका ब्राह्मण थिए। तिनले एक दिन सहर बाहिर गएका बखतमा रुखमुनि खसेका दुईटालाई लिएर खाली लत्याउँदा ती रुख दिनमै सुकेर ब्राह्मणका कन्या भई जन्मिएर 7 वर्षका भएका थिए। त्यस्तैमा एक दिन ती दुई कन्याहरूले स्वेच्छा अनुसार बाटोमा हिँड्न लागेका तिनै भरतलाई देखेर पाउ परी भन्न लागे, हे महात्मन, हामी सबै अप्सरा हौँ। नन्दका आज्ञाले सत्य तपा ऋषिको तपस्या भङ्ग गर्न भनी गोदावरीको तीन छिन्नपाप नाम गरेको तीर्थमा जाँदा हामीलाई ऋषिले श्राप गरे। नम्र भई प्रार्थना गर्दा उनै ऋषिका दयाले पूर्वजन्मको कुरा थाहा पाउने भएर जन्मिएका थियौँ। तपाईँका पाउको स्पर्शले मुक्त पनि भयौँ, किनभने तपाईँ गीताको चतुर्थ अध्याय पाठ गर्नुहुन्छ। यो कुरा सुनि आश्चर्य भई भरतले पनि त्यही अध्याय जप गरेर मुक्त भएथे। ती कन्याहरू पनि त्यसै अध्यायको पाठले श्राप मुक्त भई स्वर्गमा जान पाएथे। अब लागौँ पञ्चम अध्याय। गीताको पञ्चम अध्यायको महात्म्य। पुरुकुत्स देशमा वेद जान्ने ब्राह्मणका कुलमा जन्मेको पिङ्गल नामका ब्राह्मण थियो। आफ्नो धर्मकर्म छोडी नाचगान वाद्यवादनको काममा लागि परेर गवैवा उस्तादमा नाम कमाई राजाका दरबारमा समेत घुस्न पायो र एकान्तमा राजालाई सबै विषयमा भए नभएका कुरा चुक्ली लाउने गर्दथ्यो। फेरि आफ्नो भने परस्त्री भोगमा नै नित्य गर्नुपर्ने र धर्मकर्म जस्तै थियो। त्यसकी बाहुनी पनि त्यस्तै थिई। त्यो बाहुन रातमा आफ्नै व्यभिचारिणी स्त्रीद्वारा मारियो। चुक्ली र परस्त्री गमन गरेका पापले घोर घोर नरकहरूको भोग गरी वनमा गिद्ध भएर जन्म्यो। आखिर त्यसकी स्वास्नी भगन्दरादि अनेक रोग भएर साह्रै दुःख पाई मरी र नरक यातनाहरू भोगेर यही वनमा सुदी भएर जन्मी। पूर्वजन्मको वैरभावले गर्दा गिद्ध र त्यो सुदीलाई बेसरी चुचुले ठुङ्ने र नङ्ग्राले चिथोर्ने गर्दा पानीले भरिएको तलाउमा खसेर मरेको मानिसको खप्परमा परी र मरी। तैपनि रिस नमरेर त्यो गिद्ध पनि त्यही खप्परमा आइपुगेको बेला ब्यादाबाट मारियो। ती दुवै कुकुर्नीलाई यमदूतले यमपुरीमा पुर्याए। यमराजबाट दुवैलाई छोडिदिनु भयो। भन्नुभयो कि पञ्चम अध्याय गीता पाठ गर्ने बटु नाम गरेका ज्ञानी ब्राह्मणका खप्परमा ठक्कर खाई मरेका हुनाले तिमी दुवै विमान चढी वैकुण्ठ जाओ। यति सुनेर आश्चर्य मान्दै तिनीहरू दुवै मुक्त भएर परम पदमा जान पाएथे। यो थियो पञ्चम अध्याय। गीताको छैटौँ अध्याय। प्रतिष्ठानपुरमा प्रजाहरूलाई छोराछोरी झैँ सम्झी पालन तालन गर्ने, अनेकन यज्ञहरू गरेर देवताहरूलाई सन्तुष्ट गराउने धर्मात्मा र परम तेजस्वी ज्ञान श्रुति नाम गरेका राजा थिए। तिनलाई वरदान दिन भनी हाँसहरूको स्वरूपले आकाशबाट उडेर आउन लागेका देवताहरूको आपसमा वाद विवाद पर्दा ब्रह्मज्ञानी रैक्य मुनिको अगाडि यी राजाको जत्रोसुकै तेज ऐश्वर्य भए पनि सबै कुरा राजाले यस्तो रैक्व बयान सुनेर तिनलाई खोज्न भनी मह नाम गरेको सारथीलाई खटाएर पठाए। त्यो सारथी तिनलाई खोज्नको निम्ति काशी, गया, प्रयाग, द्वारका, मथुरा, कुरुक्षेत्र, रामेश्वर, बद्री, केदार इत्यादि तीर्थस्थानहरू घुम्दै काश्मीरमा पुग्यो। मणिकेश्वर महादेवको सेवा गरेर राजाको ढोका बाहिर रहिरहेका गोडामुनि बसी आङ कनाई लडिरहेका रैक्व मुनिलाई देख्यो। उनी परमानन्दमा निमग्न भएर हुँदा परिपूर्ण थिए। प्रश्नोत्तर गर्दा लक्षणबाट चिनी दर्शन गरेर फिर्यो। त्यो सब वृत्तान्त आएर महाराजालाई बिन्ती गर्यो। त्यो सुनेपछि महाराजाको सवारी भई दर्शन गरी तपाईँको यस्तो प्रभाव केले भयो भनी नम्रतापूर्वक सोद्धा गीताको षष्ठाध्याय पाठले म यस्तो प्रभावशाली भएको हुँ, तिमी पनि त्यही पाठ गर्ने गर भन्ने उपदेश पाई गीताको षष्ठाध्याय पाठ गरी ती राजा पनि मुक्त भएथे। यो अध्याय जसले पाठ गर्दछ त्यसले विष्णु पद प्राप्त गर्दछ। गीताको सप्तम अध्यायको महात्म्यको कथा सुनौ। पटनामा शङ्कुकर्ण नाम गरेको बानिया ब्राह्मण थियो। त्यसले व्यापारबाट धेरै धन कमायो। त्यही पनि दैव देवता पितृ श्राद्ध दान धर्म केहीका निमित्त एक कौडी पनि खर्च गरेन। त्यो धन छोराहरूले उछिट्याउनन् भनी जमिनमा गाडेको थियो। यस्तैमा विवाह गर्न भनी कुलकुटुम्बसहित भएर गएका त्यही रात सर्पले डसेर त्यो मर्यो। त्यही धनको सम्झनामा भइरहेको हुनाले आफैले गाडेर राखेको त्यो धनमा सर्पको जन्म भएर बस्यो। एक दिन स्वप्नबाट त्यसको माइलो छोराले त्यो कुरा थाहा पाई त्यहाँ खन्दा सर्प त्यहाँबाट निस्किएर श्राद्धमा गीताको सप्तम अध्याय पाठ गराई मेरो उद्धार गर, अरू कुनै जप पाठ दान पुण्य तीर्थ व्रत इत्यादिले हुन सक्दैन भनी प्वालमा पस्यो। छोराले पनि श्राद्धमा त्यही पाठ लगाउँदा त्यो सर्पमुक्त भई करोडौँको धन छोराहरूलाई बाँडेर परमपद गयो। छोराहरूले पनि त्यो धनबाट देवालय, धर्मशाला, पाठशाला, तलाउ पोखरी धारा बनाउने काम र यज्ञ याज्ञ दान धर्मादि आदिमा खर्च गरेर उनीहरू पनि आखिरमा मुक्ति पाए। यो थियो सप्तमाध्याय। अरू बाँकी हामी अर्को भिडियोमा श्रवण गर्नेछौँ। आजलाई यति नै। आजको यो कथा तपाईँलाई कस्तो लाग्यो अवश्य कमेन्ट गर्नुहोला भन्दै आजलाई बिदा चाहन्छु। राधे राधे।